माननीय दीपक बोहराको आजको निधनले हामी पार्टी र देश विदेशमा रहनुभएका जति पनि नेपालीहरू आज हामी अत्यन्त दुखित र हामी आज स्तब्ध भएका छौँ। उहाँको स्वर्गमा बास होस्, परिवारलाई पनि अहिले परिवारलाई धैर्य धारण दियोस्। म यही हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथसाथै उहाँले गरेको नेपाली राजनीतिको योगदान र उहाँले गरेका नेपाली राजनीतिमा सिकाएको बाटो त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अपनाउनेछ र उहाँको स्वर्गवासमा हामी सबै दुखित भएका छौँ र अहिले आज नै उहाँको पार्थिव शरीरलाई रूपन्देही लाने कार्यक्रम छ र भोलि पशुपतिमा फेरि उहाँको दाह संस्कार गरिने कार्यक्रम रहेको यही संसद भवनको परिसरबाट सम्पूर्ण राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सूचना गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी संसद दलको कार्यालय अत्यन्त दुखित भएको म यहाँ तपाईँलाई
माननीय दीपक बोहराजी लामो समयसम्म नेपालको राजनीतिमा छाइरहेको मान्छे हो र उहाँ व्यक्तिगत रूपमा आफ्नो निर्वाचन क्षेत्रमा अलि सक्षम मान्छेकै रूपमा देखिएको हो र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि उहाँलाई विभिन्न तरिकाले पञ्चायतकालमा हेरिन्थ्यो, तर हामीले पनि सङ्गत गर्न थाल्यौँ बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात। अब त्यो बेलामा पञ्चायतकालमा उहाँको जे जति गतिविधिहरू थियो त्यहाँतिर म जान चाहन्न, तर बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात यो शासन व्यवस्थाको प्रक्रियालाई अँगाल्दै उहाँ चाहिँ अब हिँडिरहनु भएको एउटा चाहिँ जनप्रतिनिधि हो र आफ्नो ठाउँमा अलि पकड भएकै कारणले गर्दाखेरि चाहिँ उहाँले अप्ठ्यारो अवस्थामा पनि बिरामी भएर बसेको अवस्थामा चुनाव जितेको मान्छे हो। त्यस कारणले उहाँ जनतासँग घुलमिल हुन सक्ने, जनताको भावनालाई बुझ्न सक्ने खालको मान्छे हो भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि मसँग पनि व्यक्तिगत रूपमा राम्रै सम्बन्ध हो र आज उहाँको मृत्यु हामीले शोकसभा पनि मनायौँ र अब हरेक मान्छे परिस्थिति अनुसार सुध्रिएर काम गर्न सक्छ भन्ने कुरामा चाहिँ उहाँ पनि एउटा उदाहरण हो।
अब हामी अब अत्यन्त दुखी छौँ र आज हाम्रा नेताहरू पनि थुनिएका छन्। आज हामीलाई हाम्रा वरिष्ठ नेताले पनि छोडेर जानुभएको छ। हामी यो दुःखलाई शक्तिमा ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए त्यो पनि छानबिन गरौँ र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला हो, सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ। जस्तै कसरी भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? सक्दैन। र अहिले राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ, बुद्ध हिन्दू किराँत सहितको। बस यति हो हाम्रो भनाइ।
प्रचण्डले होइन, यसमा प्रचण्डले के पनि भन्नुभयो भन्दाखेरि म पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि एक कार्यकाल मैले शासन चलाउनु पाएको भए त्यही बेला म ठेगान लाउँथेँ, अहिले बढी चुरीफुरी गर्ने होइन है भनेर चेतावनी दिनु।
म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
मान्यज्यू, पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने भन्ने कानुन आउँदैछ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ गर्नै पाइँदैन। राज्यको दोहन कसरी गर्ने? यो गणतन्त्र यिनीहरूका लागि किन फाइदा छ भने यो व्यवस्था उनीहरूलाई फाइदा छ। कसलाई फाइदा छ थाहा छ? अहिले यो देशमा 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, झन्डै 1000 जना मान्छे मन्त्री बनेको छ प्रदेश र सङ्घमा गरेर, झन्डै 3000 मान्छे सांसद बनेको छ, अब झन्डै 31वटा मुख्यमन्त्री बने, 30वटा प्रदेश प्रमुख बने, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति। र अर्को कुरा के छ भने नेताका छोराछोरी युरोप र अमेरिकामा पढ्छन्, गरिब दुखी जनताका छोराछोरी अहिले दुबई र कतारमा बेल्चा हान्नुपर्ने अवस्था छ। र यो 16 वर्षमा चाहिँ 14,216 जना अहिलेसम्म रातो बाकसमा लास भएर नेपाल फर्के। 65 लाखभन्दा बढी रेकर्डेड 60 लाख अनरेकर्डेड करिब करिब 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यिनीहरूका लागि चाहिँ अहिले यही गर्नका लागि यो व्यवस्था उत्तम छ। र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न।
सबै तयार हो भाइ? तपाईँ तयार हो? खास तपाईँले बोलाएको हो मलाई, त्यही भएर। अब यो अधिवेशन आजदेखि अन्त्य भएको छ र हिउँदे अधिवेशन भन्ने बित्तिकै यो मूलत विधेयकसँग सम्बन्धित अधिवेशन हुन्छ, विधायन कामसँग सम्बन्धित। त्यस हिसाबले हेर्ने हो भने यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन र यो बिचमा समितिहरू पनि पर्याप्त मात्रामा बैठकहरू गर्नुभयो, विषयगत समितिहरूले, त्यस कारणले नै यो सम्भव भएको हो। र साथसाथै सरकारले पनि केही महत्त्वपूर्ण विधेयकहरू यो हिउँदे अधिवेशनमा प्रस्तुत गरेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलको सम्बन्धमा बनेको ऐनलाई यहाँ लिएर आएको छ विधेयकको रूपमा। नागरिकता संशोधन विधेयक ल्याएको छ। नागरिक उड्डयन प्राधिकरण र हवाई उड्डयन प्राधिकरण सम्बन्धी दुईटा महत्त्वपूर्ण विधेयकहरू जो दशकौँदेखि यो कानुन बन्नुपर्छ भनेर आवाज उठिरहेको तर कानुन नबनेको हुनाले यो सरकारले फेरि त्यो विधेयक ल्याएको छ। यद्यपि म संस्कृति पर्यटन मन्त्री भएको बेलामा पनि, नागरिक उड्डयन मन्त्री भएको बेलामा पनि यो विधेयक राष्ट्रिय सभाबाट हामीले पारित गरिसकेका थियौँ। प्रतिनिधि सभाको समय अवधि सिद्धिएको हुनाले त्यो जिरोमा गएको थियो, त्यसलाई फेरि ब्यौताएर सरकारले लिएर आएको छ। त्यो महत्त्वपूर्ण विधेयक छ र विधायकी कामको हिसाबले धेरै नै महत्त्वपूर्ण काम भयो भन्ने मलाई लाग्छ। अर्को अब समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गर्ने कुरा हुन्छ संसदको, त्यो सिलसिला पनि यो अधिवेशनमा चल्यो। मन्त्रीजीहरूले संसदले उठाएका प्रश्नहरूको जवाफ दिनुभयो। प्रधानमन्त्रीले नै दुईपटक रोस्टममा जवाफ दिनुभयो। एकपटक विशेष विशेष सम्बोधन, प्रधानमन्त्रीले चारपटक सम्बोधन गर्नुभयो। संसद सुरु भएको दिन पनि सम्बोधन गर्नुभयो, बिचमा प्रश्न उत्तरमा पनि सम्बोधन गर्नुभयो, अर्को प्रश्न उत्तरमा पनि सम्बोधन गर्नुभयो र हिजो समसामयिक विषयमा पनि सम्बोधन गर्नुभयो। एउटा प्रधानमन्त्रीले यो छोटो अवधिको अधिवेशनमा चार चार पटक संसदलाई सम्बोधन गर्ने भनेको प्रधानमन्त्रीले संसदलाई विशेष महत्त्व दिएको कुरा नै बुझिन्छ, त्यो ढङ्गले गर्नुभयो। र अन्य अब आम जनजीवनले भोगिरहेका समस्याहरूको बारेमा ध्यान आकर्षण भएका छन्। साथै केही दिनदेखि यता नेपालको राजनीतिमा उत्पन्न भएका केही परिस्थितिहरूको बारेमा पनि संसदमा छलफल भयो, त्यसको ध्यान आकर्षण भयो। विशेष गरी व्यवस्थाको विरुद्धमा, गणतन्त्रको विरुद्धमा जे जस्ता हिंसात्मक गतिविधिहरू भए, आतङ्कहरू भए, विशेष गरी 15 गतेको अस्तिको, त्यस विषयमा पनि संसदले गम्भीर रूपमा ध्यान आकर्षण गरेको छ। अब गृहमन्त्रीजीले बोल्ने आजको सेड्युलमा उहाँले बोल्न पाउनु भएन। संसदमा हाम्रो एकजना मान्यज्यूको दुःखद निधन भएको कारणले गृहमन्त्रीजीले बोल्न पाएको भए त्यो किन घट्या थियो, त्यसमा सुरक्षा निकायको काहीँ कमजोरी भएको थियो कि, सरकारको योजना के थियो, आयोजकहरूसँग, कार्यक्रम आयोजना गर्ने आयोजकहरूसँग के सहमति भएको थियो, त्यो सहमति पालना भयो कि भएन भन्ने लगायतमा गृहमन्त्रीजीले त्यसमा सविस्तार बताउनुहुन्थ्यो नै। तर त्यो आज बाहिर जान पाएन, आम जनसमुदायले सुन्न पाउनु भएन। त्यो आज विशेष परिस्थिति नै त्यस्तो भयो। र समग्रतामा यो हिउँदे अधिवेशन विधायकी कामको, समसामयिक राजनीतिक घटनाक्रमको ध्यान आकर्षणको, सरकारलाई संसदप्रति जवाफदेही बनाउने कुराको सन्दर्भमा उल्लेख्य र उपलब्धिमूलकै रहेको छ। तर सँगसँगै केही कमजोरीहरू पनि भएका छन्। कमजोरीको पाटो हेर्दा अलिकति यो 79को निर्वाचनपछि बनेको प्रतिनिधि सभामा अलिकति परिपक्वता, सहिष्णुताको कुराहरू खड्किराखेको मैले देख्छु होइन। अब एउटा मान्यजी बोलिरहँदाखेरि डिस्टर्ब गर्ने, प्रधानमन्त्री बोलिरहँदाखेरि डिस्टर्ब गर्ने, अलिकति आदरपूर्वक सम्बोधन गर्नुपर्ने कुराहरूमा नगर्ने, होच्याउने होइन, अलि उत्तेजना फैलाउने टाइपका कतिपय अभिव्यक्तिहरू यो संसदमा आइरहेका छन्। त्यो हाम्रो नेपाली सभ्यता संस्कृतिको हिसाबले अलिकति दुःखद कुरा हो। आगामी दिनमा त्यसलाई सच्याउँदै जानुपर्छ। संसदमा वाद प्रतिवाद हुन्छ। अब हामी 8-10वटा दल छौँ भने 8-10 वटा दलको बिचमा सबै कुरा मिल्दैन, नमिलेपछि वाद प्रतिवाद हुन्छ, त्यसलाई अस्वाभाविक लिनु हुँदैन। तर त्यसलाई सभ्य सौम्य ढङ्गले कसरी गर्ने यो एउटा महत्त्वपूर्ण कुरा हो। तर संसदमा यसको केही खड्किरहेको देख्छु मैले। त्यसैले
त्यो त दुइटैले भोग्नुभयो नि, प्रचण्डले नै बेहोर्नुभयो, ओलीले नै बेहोर्नुभयो नि त।
यो समग्रतामा होइन, यहाँ व्यक्तिको कुरा नगरौँ, अब कसले के बिहोर्यो कसले के भन्यो भन्ने कुरासँग मलाई जानु छैन। मैले प्रवृत्तिहरूको ट्रेनहरूको कुरा गरेको हो। कतिपय ट्रेनहरू कुनै पार्टीसँग मिल्ला, कतिपय ट्रेनहरू अर्को पार्टीसँग मिल्ला। तर हामी सबै जो प्रतिनिधि सभामा छौँ, राजनीतिक दलको प्रतिनिधिको हिसाबले हामी यसमा गम्भीर हुनुपर्छ।
यो अनुपस्थितिको सूचनामा एकजना फरार सांसद तपाईँकै दलका लक्ष्मी कोइरीलाई बिरामी स्वास्थ्य उपचार भनेर पढ्नुभयो, यो चाहिँ कतिको उपयुक्त हो? जे हो त्यही भने अब
त्यो आज होइन, आज पढिएन, त्यो पहिलेको कुरा हो। उहाँ त नियमित संसदमा हुनुहुन्छ नि, उहाँको नामै कहाँ छ आज?
अहिले त अनि त्यो देउबाको विषयलाई चाहिँ कसरी भनेको अनुपस्थितिलाई नै कसरी हेर्नुहुन्छ समग्र?
होइन, अनुपस्थिति हुन्छ कहिलेकाहीँ, अब स्वास्थ्यको कारणले हुन्छ, कहिले पारिवारिक कामहरू हुन्छ, कहिले पार्टीको काम हुन्छ। लगातार 10 दिनको अनुपस्थिति देखाउनु यहाँ चाहिँ नै सूचना जारी गर्ने नियम छ। अब कोही कोही 10 दिन नआएर 11औँ दिनमा आउनुभएको छ। अब सकेसम्म संसदमा जो हामी छौँ, प्रतिनिधिहरू छौँ पार्टीका, दलका, स्वतन्त्र, सकेसम्म संसदलाई नछल्ने कुरा त राम्रो हो। सकेसम्म आउनुपर्छ, सुन्नुपर्छ, केही समय बस्नुपर्छ। अब कतिपय अलि वरिष्ठ नेताहरूको काम पनि पर्दो हो, कतिपयको स्वास्थ्यको समस्या छ, कतिपय विदेश यात्रामा हुनुहुन्छ। यसलाई एउटा मानवीय कुराको रूपमा लिनुपर्छ, यसलाई नियतको कुरामा लिनु हुँदैन।
कङ्ग्रेसका एकजना माननीय रामहरि खतिवडाले चाहिँ के भन्नुभयो भने अनुपस्थितको चाहिँ सूचना पढिन्छ, उपस्थितको नै पढ्ने व्यवस्था चाहिँ हुनुपर्ने।
त्यो संसदको नियमावली संशोधन गरेर यदि आवश्यक पऱ्यो भने त्यो गर्न सकिन्छ।
जस्तै कि मानिलियो अब अन्ततोगत 275 जना नै नागरिकको प्रतिनिधित्व भएको कारणले गर्दाखेरि जसरी अहिले समाजमा अस्तिकै घटना भनौँ या लगातार यस्ता यस्ता घटनाहरू घटिरहेछ, यसमा चाहिँ अब खास गरेर 15 गतेकै घटनालाई चाहिँ तपाईँहरू सबै अब हामीले थुप्रै संसदीय छानबिन समितिहरू पनि देखेका छौँ, यसमा चाहिँ कस्तो खालको छानबिन समिति बन्छ, 15 गतेको घटनालाई कसरी अगाडि बढाउँछ,
अब गृह मन्त्रालयले अनुसन्धान गर्दैछ, अनुसन्धान गर्न दिउँ। अब कहाँ कहाँ के के कमजोरी भएका छन् त्यो अनुसन्धान गरेर गृह मन्त्रालयले एउटा प्रतिवेदन बाहिर ल्याइसकेपछि त्यसमा चित्त बुझेन भने त्योभन्दा उच्च स्तरीय छानबिन समिति पनि बनाउन सकिन्छ। तर अहिले प्रारम्भिक भनेको गृह मन्त्रालयले छानबिन गर्ने हो, अनुसन्धान गर्ने हो, उसलाई गर्न दिनुपर्छ।
यसमा न्यायिक पनि जान सकिन्छ?
हेरौँ न पहिले गृह मन्त्रालयको फाइन्डिङ के छ।
दाइ, मेरो एउटा दाइ, माननीय दीपक बोहराज्यूलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
दीपक बोहराजी एउटा पुरानो जनप्रतिनिधि हो। राष्ट्रिय पञ्चायतको कालदेखि नै उहाँले जनप्रतिनिधिको रूपमा काम गर्नुभयो। प्रतिनिधि सभामा पनि पटक पटक उहाँले काम गर्नुभयो। मन्त्री जस्तो एउटा जिम्मेवार पद पनि सम्हालेर आउनुभयो। एकजना परिपक्व सांसद हामीले गुमाएका छौँ, जनप्रतिनिधि गुमाएका छौँ। म उहाँलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँका अनुभवहरू हामीलाई अझै धेरै चाहिएको थियो, तर उहाँ अलिकति बिरामीको कारणले लामो समयदेखि उहाँले त्यसमा सहभागी हुन सक्नु भएन, त्यसप्रति हामीलाई दुःख छ। त्यही नै हस् ल।
ओकरा कहि दे ओकरा मैसेज पठेने हो।
5 नम्बर प्रदेश रूपन्देही जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का माननीय सांसद दीपक बोहराजीको निधनको खबरले हामीलाई अत्यन्त दुखी बनाएको छ। दुःखमाथि दुःख सहन परेको परिवारमाथि सिङ्गो संसदले र हामीले संवेदना व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। आज यही कुरालाई लिएर यो संसदको पनि अन्त भएको छ। दीपक बोहरा एक मेहनती र राजनीतिक रूपमा 5-6 चोटि नै मन्त्री भइसकेको व्यक्ति हुनुहुन्थ्यो र आज हामी दुखी छौँ। धन्यवाद। यति होइन भनेको।
सरकारले अब यो पार्लियामेन्टको एउटा पक्ष भयो, यसलाई सरकारले दिनुपर्ने विषयमा तपाईँले सोधिरहनु भएको छ होइन। अब जनताले पाउनुपर्ने राहतका बारेमा, सुविधाका बारेमा, अब अधिकारका बारेमा, यो विषयमा सानातिना छिटपुट घटनाहरू बाहेक सरकार आफ्नो गतिले चलिरहेको अवस्था हो। तैपनि सरकारले जनताको इच्छा, आकाङ्क्षा, चाहना एउटा पक्ष छँदैछ। नर्मल्ली पनि जुन सेवाहरू दिन पर्ने हो त्यसमा सबै मन्त्रालयबाट एकनास भन्न मिलेन होइन, तर समग्र रूपमा सरकारले भन्दाखेरि केही कमी कमजोरी पनि भए त्यसलाई सुधार गर्दै जाने प्रक्रियामा हामी लाग्नुपर्ने हुन्छ। केही कमी जनताको एक्सपेक्टेसन मिट गरेको अवस्था चाहिँ होइन, चाहे त्यो यो दैनिकीका जीवनका कुरा होस्, चाहे अरू विषयका कुरा हुन्, त्यसमा केही कमी कमजोरी भएको कुरालाई सुधार्दै जानुपर्ने अवस्था चाहिँ छ। अब राजनीतिक घटनाक्रमले पनि यो बेलामा सरकारको फेरबदलको कुराले पनि केही प्रभावहरू त परेको छ, चाहे यो नीति निर्माणका कुरादेखि लिएर राज्य व्यवस्था सञ्चालनको अरू प्रक्रियाका कुरामा, तैपनि यो कमजोरै भयो, त्यो गर्न सकेन भन्ने अवस्था चाहिँ छैन, भएन। धन्यवाद।
एउटा माननीय दीपक बोहराजीको निधन भएको छ, उहाँलाई कसरी सम्झिनुहुन्छ?
माननीय दीपक बोहराजी लामो समयसम्म नेपालको राजनीतिमा छाइरहेको मान्छे हो र उहाँ व्यक्तिगत रूपमा आफ्नो निर्वाचन क्षेत्रमा अब अलि सक्षम मान्छेकै रूपमा देखिएको हो र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि उहाँलाई विभिन्न तरिकाले पञ्चायतकालमा हेरिन्थ्यो, तर हामीले पनि सङ्गत गर्न थाल्यौँ बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात। अब त्यो बेलामा पञ्चायतकालमा उहाँको जे जति गतिविधिहरू थियो त्यहाँतिर म जान चाहन्न, तर बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात यो शासन व्यवस्थाको प्रक्रियालाई अँगाल्दै उहाँ चाहिँ अब हिँडिरहनु भएको एउटा चाहिँ जनप्रतिनिधि हो र आफ्नो ठाउँमा अलि पकड भएकै कारणले गर्दाखेरि चाहिँ उहाँले अप्ठ्यारो अवस्थामा पनि बिरामी भएर बसेको अवस्थामा चुनाव जितेको मान्छे हो। त्यस कारणले उहाँ जनतासँग घुलमिल हुन सक्ने, जनताको भावनालाई बुझ्न सक्ने खालको मान्छे हो भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि मसँग पनि।